हेलो नमस्ते, welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। अनि सन्चै आरामै हुनुहुन्छ, आरामताको कामना पनि गर्न चाहन्छु साथीहरू। अनि के छ तपाईँहरूको नयाँ ताजा खबर? आज चाहिँ म घुम्दै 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 कहाँ पुगेँ भनेर भन्नुहुन्छ भने चाहिँ हेर्नुहोस् त, मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा के भन्छ यसलाई, तलाउ नै भन्छ होला, पोखरै भन्छ होला होइन। एकदम रमाइलो छ यहाँ चाहिँ, एकदम हावा हुरी चलिरहेको छ, एकदम एकदम मजा पनि आइरहेको छ। अनि यस रमाइलो छ। आजको दिन कहाँ कहाँ पुगिन्छ त्यो थाहा छैन, तर घुम्दै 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 आज चाहिँ यहाँ आइसकेको छु। अनि यहाँ चाहिँ आज हेर्नुपर्ने हुन्छ साथीहरू, आजको भिडियो कस्तो लाग्छ साथीहरू, हजुरहरूले चाहिँ हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु है त साथीहरूलाई। ओके साथीहरू, आज चाहिँ थोरै यहाँबाट चाहिँ, अनि आज चाहिँ हाम्रो भन्नुहुन्छ भने चाहिँ यहाँ बस पनि आएको छ। आज हाम्रो चाहिँ बसमा चाहिँ चढेर चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ है त साथीहरू। केही समयपछि यसबाट चाहिँ हामी जानेछौँ। मान्छेहरू सबै उता अगाडिपट्टि जानुभएको छ घुम्नको लागि भनेर भन्न मिल्दैन है फेरि। म हिँड्दै आएको छु, म जहिले पनि हिँड्ने गर्दछु। गाडीहरू बसहरू कम मात्रामा म युज गर्छु, किन भन्दाखेरि यो हिँड्नको मजा, भ्लग बनाउँदाखेरि हिँड्दै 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 भ्लग बनाउनुको मजा एकदम बेग्लै आनन्द आउँछ। अब चाहिँ म यहाँबाट चाहिँ हिँड्दैछु। यहाँ चाहिँ रोकेर राखेका गाडीहरू मात्रै हुन्, पार्किङहरू मात्रै हो यो। तपाईँहरूको स्कुलका बसहरू, पर्सनल गाडीहरू मात्रै यहाँ रोकेर राखिने गर्दछ। ओके साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ म अगाडितर्फ जान्छु है त। अगाडितर्फ गइसकेपछि के हुन्छ कस्तो हुन्छ, आज म चाहिँ बाटैबाट भ्लग स्टार्ट गरिसकेको छु। हजुरहरूले हेरेर साथ दिनुहोला। म मूल बाटो, हेलो हेलो, आज चाहिँ म मूल बाटो हुँदै हिँडेको छु। एकदम मजा पनि आइरहेको छ। अनि गएर चाहिँ आज चाहिँ म कहाँ पुग्छु है त। आज चाहिँ बाटो नयाँ छ, मान्छेहरू नयाँ छन्, हिँड्दैछु। हेलो हेलो हेलो, मान्छेहरू भेटिँदै हुनुहुन्छ, नयाँहरू मान्छेहरू होइन। रमाइलो छ जिन्दगीको गरेटोमा। मान्छेहरूसँग चाहिँ बोल्न चाहिँ डराउनु पर्दो रहेनछ है, डराउनु हुँदो रहेनछ। बोल्नुहोस्, टक्क भएर बोल्नुहोस्, टक्क लाएर बोल्नुहोस् मजाले होइन। आफू त यस्तै हो नि होइन, पारामा यस्तै पारामा हिँड्नुपर्छ रे बाबा, हिँड्नुपर्छ हिँड्नुपर्छ। म हिँड्दैछु है साथीहरू, तपाईँहरू पनि हिँड्दै गर्नु होला है। हिँड्नुपर्छ, जबसम्म हिँडिँदैन तबसम्म शरीरलाई एक्सर्साइज हुँदैन हो। त्यसैले चाहिँ हिँड्न चाहिँ नछुट्याउनु है। ओके, मजाले कस्तो रमाइलो ठाउँ छ है, आनन्दको सुनसान ठाउँ, एकदम रमाइलो वातावरण भएको ठाउँ होइन। आफ्नै पारामा हिँड्नु, त्यो हो नि त तरिका होइन। अनि आजको यात्रा यस्तै छ साथीहरू, हेर्दै गर्नुहोस् कस्तो हुन्छ है त। ल हेलो, हरन बजाऊ रे, हरन बजाऊ, हरन बजाऊ होइन, क्वाक। मजाले हिँड्नुपर्ने हुन्छ। अब चाहिँ यहाँबाट चाहिँ आनन्द पारामा यहाँबाट चाहिँ घुम्दै घुम्दै अब कहाँ पुगिन्छ त थाहा छैन, तर बाटो चाहिँ एकदम राम्रो रहेछ यहाँको चाहिँ होइन, एकदम धेरै राम्रो मजाको है। तर यो एक साइडमा चाहिँ, दुइटै साइडमा चाहिँ पार्किङ लगाएको रहेछ र अलि नराम्रो चाहिँ लागिरहेको छ होइन। खास यता यस्तो नलगाउनु पर्ने हो। ल चना चाट खानको लागि आइसकेका छन् मान्छेहरू, जम्मा भइसकेका छन् चना चाट खानको लागि। ल आजको यात्रा चाहिँ घुमघाम चाहिँ भइरहेको छ है। म चाहिँ हिँड्दैछु हो, आज चाहिँ म हिँड्दैछु। एकदम मजाको ठाउँ रहेको रहेछ यहाँ चाहिँ। अनि म चाहिँ जानुपर्ने हुन्छ अब यहाँबाट कता मलाई थाहा छैन साथीहरू। म चाहिँ जानुपर्ने चाहिँ कता हो मलाई थाहा छैन, तर पनि म जाने कोसिस गर्दैछु अगाडितर्फ है। अगाडितर्फ म जाने कोसिस गर्दैछु। अगाडितर्फ जाने कोसिस गर्ने हो कि यहाँबाट यस्तो गरेर घुमेर घुमेर यो तल्लो बाटो चाहिँ जानुपर्ने हुन्छ। फाइनली साथीहरू घुम्दै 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 म यहाँ चाहिँ आइरहेको छु, हिँडिरहेको छु, घुमिरहेको छु आफ्नै पारामा। नयाँ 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 ठाउँमा चाहिँ आज एक्सप्लोर गर्दैछु। अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ अब हामी चाहिँ जानुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ उकाली ओह्राली भन्ज्याङ चौतारी भन्दै आज चाहिँ म चाहिँ लाग्दैछु आफ्नै बाटो है। म कहाँ पुग्छु मलाई थाहा छैन, हेर्दै गर्नुहोस्। आजको यात्रा चाहिँ तपाईँहरूलाई चाहिँ के झुट बोल्ने होइन, आजको मेरो यात्रा चाहिँ रहेको छ धेरै टाढा। आज नयाँ ठाउँमा चाहिँ जानु पर्यो भनेर चाहिँ म चाहिँ हिँडेको थिएँ होइन, नयाँ ठाउँमा। अनि नयाँ ठाउँ भन्नाले पनि म चाहिँ खास भन्दाखेरि चाहिँ तपाईँहरूको मुथुट फाइनान्समा चाहिँ म जाँदै थिएँ है। नभनी पनि सुख लागेन, कति होइन कति घुमिरहेको छु भने मात्रै होइन। म चाहिँ जाँदैछु मुथुट फाइनान्समा। अनि मुथुट फाइनान्स एउटा यस्तो ब्याङ्क हो जस्तै हाम्रो नेपालमा सहकारी जस्तै हो, मनी ट्रान्सफर, आइएमई, प्रभु होइन। अनि यिनी नेपालमा अब कति धेरै छन् होइन, हो मनी ट्रान्सफरहरू, वेस्टर्न युनियन, यस्तै यस्तै खाले हो जहाँ तपाईँले पैसा पठाएको सेकेन्डमै प्राप्त गर्न सक्नुहुनेछ। त्यही ठाउँमा चाहिँ म जाँदैछु। अनि गएर चाहिँ त्यहाँ चाहिँ म चाहिँ किन जाँदैछु भनेर चाहिँ थोरै यताबाट पो हो त भित्र जाने होइन, यहाँबाट चाहिँ म भित्र जाँदैछु। यहाँबाट चाहिँ भित्र गइसकेपछि चाहिँ अझै अगाडिपट्टि छ यो कर्नर चोक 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 गल्ली गल्ली हुँदै यो फेरि एकदम यस्तो ठाउँमा हुन्छ नि हो जहाँ धेरै गाउँघरहरू हुन्छ नि हो, त्यस्तो यस्तो ठाउँमा मात्रै यिनी ब्याङ्कहरू खोलेका हुन्छन् होइन। हेलो, अनि त्यही भएर चाहिँ अनि त्यहाँबाट चाहिँ हामी अगाडितर्फ जानेछौँ। अगाडितर्फ गइसकेपछि ब्याङ्क मिल्नेछ साथीहरू। अनि त्यहाँ म किन जाँदैछु भनेर भन्नुहुन्छ भने चाहिँ आजसम्म महिनाभरि काम गरेको 2001 रुपियाँ पठाउँदैछु आफ्नो घर खर्चको लागि होइन। अनि कस्तो हुन्छ हेरौँ है त। 2000 पठाउनको लागि यस्तो एउटा यतापट्टि एउटा भिडियो पनि बनिहाल्यो, अनि उतापट्टि अर्को काम पनि भइहाल्यो है। ल हेर्नुहोस् त यहाँ आँप, ओहो हो हो हो, कुकुर पनि भुक्दैछ हौ। आँपको बुटो पनि कस्तो राम्रो हो, ओहो। ल यहाँ चाहिँ आँप है, यस्तो दामी पाराले होइन। ओहो फुलहरू पनि कस्तो राम्रो ठाउँ हो, कस्तो राम्रो ठाउँ रहेछ यहाँ त। ऊ पनि ल हेर्नुहोस् त, यतातिर चाहिँ यस्तो गार्डन पनि रहेछ बच्चाहरू खेल्नको लागि ठुलो। फाइनली चाहिँ म मुथुट फाइनान्समा चाहिँ आइसकेको छु है साथीहरू। आज चाहिँ ल मुथुट फाइनान्स चाहिँ माथि रहेको छ, यहाँ माथि रहेको छ, रातो बोर्डमा लेखेको छ मुथुट फाइनान्स। अब चाहिँ म यहाँ जान्छु है त, यहाँ जान्छु। यहाँ गएर चाहिँ 2002 रुपियाँ, 2002 रुपियाँ भन्छ कि 1 रुपियाँ भन्छ, यसलाई चाहिँ पठाउनु पर्ने हुन्छ। ल फाइनल्ली साथीहरू, अब चाहिँ 2001 रुपियाँ पनि पठाएर चाहिँ अब चाहिँ म चाहिँ निस्किसकेको छु, बाहिर निस्किसकेको छु। अब चाहिँ यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अब जाउँ है त साथीहरू। ल, यताबाट पनि गाडी आएको छ, यताबाट पनि गाडी आएको छ, गाडी चाहिँ आएको आइछ है। अब चाहिँ यहाँबाट चाहिँ म अगाडितर्फ जान्छु है त। ओके, यहाँबाट चाहिँ कहाँ कहाँ गइन्छ त मलाई थाहा छैन। बाटो चाहिँ खतरनाकै रहेछ त यहाँ त। ओहो हो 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 साथीहरू, आज चाहिँ म नयाँ ठाउँमा। अनि साथीहरू, आज चाहिँ मेरो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै हैन। अनि ओहो, यता म्याच चल्दै रहेछ, क्रिकेट म्याच चल्दै रहेछ है। अनि यो म कहाँ जाँदैछु? वन प्लाजा गार्डन अपार्टमेन्ट है। म कहाँ जाँदैछु यार, कस्तो ठाउँमा आएँ यार। यहाँ पुरै कमिला, के भन्छ, कमिला कौवा मात्रै कराएका छन्। कन्सर्ट पार्क भन्छ कि के भन्छ यतातिर। यतातिर म चाहिँ कहाँ छु, कता छु मलाई नै थाहा छैन। यो कता हो कता हो खै, म कुन दुनियाँमा आएँ मलाई थाहा छैन। अब हेरौँ, अब यताबाट म कताबाट उल्टा आएँ मलाई यति थाहा भएन भने चाहिँ लास्टमा चाहिँ मैले गाडी बुक गर्नुपर्ने हुन्छ। गाडी बुक गरिसकेपछि फेरि आफ्नो ठाउँमा पुगिन्छ। ल हेर्नुहोस्, बाटो चाहिँ यस्तो छ। अनि यतातिर बार छ, यतातिर यो माथिको चाहिँ क्रिकेट स्टेडियम हो, यो पछाडिको चाहिँ, यस पछाडि चाहिँ क्रिकेट स्टेडियम हो। अनि बाटो चाहिँ यो अत्तेरिका, यो चाहिँ मुम्बईको यो गल्ली है, यो बाटो चाहिँ मुम्बईको गल्ली हो। तर यहाँ चाहिँ खालि हावा खान बस्ने अनि आराम गर्न बस्ने मात्रै हो यहाँ चाहिँ होइन। दिनभरि काम गर्ने अनि त्यसपछि अनि यता आएर आराम गर्ने ठाउँ होइन। गर्मी मौसममा चाहिँ थोरै हावा खाँदै बस्दै गर्ने ठाउँ चाहिँ यो हो। यतातिर चाहिँ मान्छेहरू गाडीहरू लिएर, बाइकहरू, अटोहरू लिएर चाहिँ यहाँ बस्ने गर्दछन्। अनि त्यसपछि यहाँ चाहिँ एकदम चिसो चिसो हावा चाहिँ चल्छ अनि राम्रो राम्रो छ यहाँ चाहिँ ठाउँ चाहिँ। म साथीहरू, आजको भिडियो चाहिँ कस्तो लागेको छ है। अनि हिँड्दा हिँड्दै म चाहिँ कहाँ पुगेँ मलाई थाहा छैन। यस्तो यस्तो नयाँ नयाँ ठाउँमा चाहिँ म घुमिरहेको छु। अनि आजको चाहिँ सबैले मेरो चेहरा बिग्रिन नसकेको चेहरा हेरेर चाहिँ मिचिनु भयो होला होइन। दुई तिनवटा भ्लगमा चाहिँ मैले लिएर आएको थिएन, गफ हान्न पाएको थिएन। आज चाहिँ गफ हान्नु पर्यो भनेर चाहिँ दुई चारवटा गफ हान्नु पर्यो भनेर बाटोमा हिँड्दै थिएँ। तर के गर्नु, त्यसका बाजी गफ हान्न पनि गफै आएन, गफ गर्ने साथीहरू पनि कोही छैनन्। त्यही पनि ठिकै छ, आफ्नो कामले हिँड्दै गर्दाखेरि एउटा सानो भ्लग बनाऊँ भनेर चाहिँ बनाइदिएको थिएँ। कस्तो लाग्छ, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह सहित कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ यहीँ छुट्टिन चाहन्छु है त। अब आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। फेरि अर्को भ्लगमा भेट हुने बाचा गर्दै आजको लागि टाटा बाई बाई। हजुरहरूको दिन शुभ रहोस् है त। Thank you.